दर्शकबिन, यति बेला हाम्रो सामु राजावादी अभिषेक कर्मचारीजी हुनुहुन्छ भने मैले,
राजावादी चाहिँ भनि नै हालौँ है, किनभने हामीले भनि नै
तपाईँ राजावादी होइन, देशलाई राजा चाहियो होइन, तपाईँ राजा चाहियो भनेर सडकमा आएको मान्छे हो नि।
यस्तो देशलाई होइन, यस्तो देशलाई राज संस्था आवश्यकता छ, तर राजावादी भन्नासाथ कस्तो होइन, यस्तो राजावादी भन्नासाथ कस्तो हुन्छ भन्दाखेरि राजा रजौटाको पछि मात्र लाग्ने, म त्यो भन्दैछु।
तर हिजोको बैठकमा तपाईँहरूले किन हुल्दङ्गा गरेको भन्नुहोस् त? अनि तपाईँले हिजोको बैठकमा
राजावादी भन्नासाथ कस्तो हुन्छ भन्दाखेरि एउटा मात्र राजा भन्ने जुन त्यो व्यक्ति छ होइन, अथवा त्यो मान पदवी छ, त्यसकै मात्र वाहवाही गर्ने, त्यसले गलत गरे पनि त्यो गलत पनि सही हो भनेर भन्ने, गलत गर्यो भने नि सही नै हो भन्ने, सही गर्यो भने सही नै हो भन्ने हुन्छ।
अनि पूर्व राजा रानीको तपाईँले हेर्नु त स्टिकर टाँस्नुपर्छ।
तर हामी चाहिँ राजावादी भन्दा आफूलाई राष्ट्रवादी भन्नलाई रुचाउँछौँ। र मैले जुन हामीहरूको सङ्गठन छ, राष्ट्रवादी नेवा सङ्गठन छ होइन, त्यसले चाहिँ स्पष्ट रूपमा भनिरहेको छ, हामीले कुनै पनि पद र व्यक्तिभन्दा पहिला चाहिँ हामीले आफ्नो राष्ट्रलाई राखेका छौँ, त्यसैले हामीले आफूलाई राष्ट्रवादी भन्छौँ। र जहाँसम्म छ तपाईँले यो मेरो यो जुन ब्याज भनिराख्नु भएको छ, यो जुन राज संस्थाको है, नेपाललाई एकीकृत गर्दाखेरि श्रीबाज महाराज धीराज, बडा महाराज धीराज पृथ्वीनारायण शाहले एउटा नेपाललाई एकीकरण गरेर ल्याउनु भएको र यो उहाँकै वंशजबाट आउनुभएको श्रीबाज ज्ञानेन्द्र सरकार हुनुहुन्छ होइन।
ठिकै छ, ठिकै छ, यो सक्यो अब। ठिकै छ, मैले तपाईँलाई हिजोको विषयमा लिएँ। हिजो राजावादीको बैठक थियो होइन, तपाईँहरूले किन हुल्दङ्गा गरे?
हजुर,
तपाईँ बाहिर आएर चिल्लाइरहनु भएको थियो,
हुलदङ्गा होइन, यस्तो अब
यो पञ्चेहरू, यो नवराज सुवेदीहरूले चाहिँ राजा ल्याउँदैन भनेर तपाईँ विरोध गरिरहनु भएको थियो होइन?
यस्तो हिजो भनेको के थियो भन्दा हिजो समीक्षा बैठक थियो। के को समीक्षा बैठक भन्यो भने चैत 15 गतेको जनआन्दोलनदेखि लिएर हालसम्मको सिफलमा भएको जनआन्दोलनसम्मको परिप्रेक्ष्यमा रहेर त्यसमा केन्द्रित रहेर चाहिँ त्यसको समीक्षा गर्ने। अनि त्यो समीक्षा नि कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि मिडियाहरूको उपस्थिति बिनामा जति पनि त्यस आन्दोलनमा सम्मिलित भएका मोर्चाहरू छन्, अभियानहरू छन्, अभियन्ताहरू छन्, दलहरू छन् होइन, सङ्घ संस्थाहरू छन्, उहाँहरू होइन डराएको होइन।
ए समीक्षा बैठक चाहिँ मिडियाले देख्यो भने तपाईँ डराएको?
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ उहाँहरू सबैले जुन मूल आन्दोलन समिति हुन्छ, मूल आन्दोलन समितिका सम्पूर्ण पदाधिकारीहरूलाई उहाँहरूबाट भएका गल्ती त्रुटिहरू कहाँ छन् र उहाँहरूको सकारात्मक पक्षहरू के के छन् भनेको त्यो सकारात्मक र नकारात्मक पक्षहरूको विषयमा चाहिँ टिका टिप्पणी गर्ने, प्रश्न जवाफ गर्ने त्यो एउटा सेड्युल हो समीक्षा बैठक भनेको चाहिँ। र त्यही सबै समीक्षा गरिसकेपछि चाहिँ एउटा पत्रकार सम्मेलन गरेर चाहिँ यस्तो यस्तो खालको चाहिँ समीक्षा भएको भनेर त्यसको विषयमा चाहिँ विस्तृत जानकारी दिनुपर्ने हो। तर त्यो गोप्य एउटा त्यो वार्ता हुने भएको, त्यो समीक्षा हुने चाहिँ गोप्यताको आधारमा हुने भएको चाहिँ त्यहाँ प्रत्यक्ष मिडियाको राख्दाखेरि कस्तो भन्दाखेरि विभिन्न 44वटा विभिन्न मोर्चाहरू र अन्य विभिन्न सङ्घ संस्था अभियानहरूबाट आएकोहरूलाई चाहिँ अगाडि के भइरहेको छ भन्ने नै पत्ता चलेन क्या, होइन, थाहा नै भएन क्या। त्यसैले चाहिँ त्यो समीक्षा बैठकको चाहिँ एउटा जुन विस्तृत मापदण्ड छ, जुन मूल आधार छ, त्यो मूल आधार चाहिँ होइन, जुन मूल आधार छ त्यो मूल आधारमा चलेर त्यसको पद्धतिमा चाहिँ चल्नु पर्यो भनेर चाहिँ हामीले त्यो गरेको हो।
त्यो त मिडियाले देखाएर नि प्रत्यक्ष चाहिँ होइन।
र त्यो आन्दोलनको परिप्रेक्ष्यमा जुन तपाईँले भन्नुभयो, हामीहरूले हिजो हो हामीले त्यहाँ के कुराहरू उठायौँ भन्दाखेरि जुन हिसाबले यो जनआन्दोलन चाहिँ चल्नुपर्ने थियो त्यो जनआन्दोलन चाहिँ अलिकति दिशाहीन गन्तव्यतर्फ अगाडि बढ्यो क्या।
कसरी?
किन भन्दा हामीले त्यसलाई के भनेको थियौँ भन्दा यो राष्ट्रवादी आन्दोलन हो।
ए राजावादी आन्दोलन सही तरिकाले गएको छैन।
राष्ट्रवादी आन्दोलनमा केवल हामीले राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्यको मात्र माग गरिरहेका छैनौँ। हामीले जनताको जनजीविकाको विषयमा पनि ध्यान केन्द्रित हुनुपर्छ। यहाँ देशमा व्याप्त भएको भ्रष्टाचारहरूको विषयमा, विभिन्न अपराधहरूको विषयमा पनि ध्यान केन्द्रित भएर त्यसमा विषय उठान हुनुपर्छ। र जति पनि अहिले यो राजनीतिक नाममा चाहिँ गरिएको यो अपराधहरू छ या भनौँ यो गणतान्त्रिक व्यवस्थाको नाममा आएको अराजकता छ होइन, त्यो अराजकता निरङ्कुशताको विरुद्धमा नि हामी आवाज उठाएर चाहिँ जनताहरूको जीवनस्तर र पद्धति चाहिँ विकास हुनुपर्छ भनेर गरेको हो क्या।
त्यो बैठकमा ट्याक्कै लफडा चाहिँ किन? त्यो बैठकमा चाहिँ लफडा किन भन्नु त? बैठकमा लफडाको रिजन चाहिँ के थियो?
बैठकमा मैले भने बैठकको लफडाको रिजन भनेको चाहिँ हामीहरूले आन्दोलन आफ्नो पद्धतिबाट बाहिर गयो, दिशाहीन गन्तव्यतर्फ लाग्यो भनेर हो।
यसो सुन्नमा आएको तपाईँहरू युवाहरूले चाहिँ हस्तक्षेप गर्नु पऱ्यो, अब चाहिँ नवराज सुवेदी होइन, अब कमल थापा नेतृत्व गर्ने होइन, अब हामी युवालाई मौका दिनु पऱ्यो भनेर तपाईँहरू बोलिरहनु भएको थियो।
यस्तो हामीले उहाँहरूको नेतृत्व हामीले अस्वीकृत गरेको होइन, तर उहाँहरूले के बुझ्न सक्नुपर्छ भन्दाखेरि यो अहिलेको जुन गणतान्त्रिक व्यवस्था छ, गणतान्त्रिक व्यवस्थाको असफलताको प्रमुख कारण भनेको उहाँहरूले चाहिँ जति पनि अहिले आएका युवा समूह छ, युवा समूहले दिएको सरसल्लाह, सुझावहरू र नीतिहरू भयो, त्यसै गरी रोडम्यापहरू, त्यो विषयमा युवाहरूसँग चाहिँ विस्तृत छलफल नगरिकन चाहिँ आफू आफू खुसीमा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने, आन्दोलनहरूको घोषणा गर्ने, तर त्यो आन्दोलनहरू कसो चलाउने एउटा विस्तृत रूपमा चाहिँ एउटा कस्तो भने खुलस्त रूपमा चाहिँ देखिने खालको त्यो रोडम्यापहरू नभएको र त्यो रोडम्याप बिनामा गएर आन्दोलन चाहिँ असफलतातर्फ गएको भएर चाहिँ यसमा चाहिँ उहाँले आफ्नो कोर्स करेक्सन गरेर चाहिँ यो आन्दोलनलाई चाहिँ मूर्त रूपमा लगेर राज संस्था पुनर्स्थापना गणतान्त्रिक जुन व्यवस्था छ त्यो गणतान्त्रिक व्यवस्थापनलाई विस्थापित गर्ने या यसलाई अब सुधार गरेर यसमा नि राज संस्था हटाउने हिसाबले अगाडि बढाउने भन्ने विषयमा चाहिँ उहाँहरूले त्यो विषय उठान गरेर यसलाई एउटा कोर्स करेक्सन मार्गमा लानुपर्छ भनेर चाहिँ हामीले त्यो ध्यान आकर्षण गरिएको हो।
ए भने नवराज सुवेदीहरू कमल थापाहरूले तपाईँलाई बाल दिनु भएन। ए जस तपाईँ युवाहरूको कुरा चाहिँ सुन्नु भएन, कमल थापाज्यूहरू नवराज सुवेदीहरूले कुरा सुनेनन्, तपाईँहरूलाई पत्याएनन्।
अब पत्याउनु भयो कि पत्याउनु भएन त्यो त उहाँहरूको मानसिकता हो होइन। किनभने अब मैले भनिहालेँ नवराज सुवेदी अब उहाँ आफै एउटा पूर्व प्रधान पञ्च हुनुहुन्छ, कमल थापा पहिला राप्रपा नेपाल राप्रपा थियो, अहिले राप्रपा नेपालका अध्यक्ष हुनुहुन्छ, राजेन्द्र हुनुहुन्छ होइन।
त्यो बैठकमा राजेन्द्र लिङ्गदेनजी आउनुभएको थिएन होइन? राजा चाहिँदैन भने मान्छे हो कमल थापा,
अब उहाँहरू भनेको कस्तो हो भन्दाखेरि कुनै समयमा अब राप्रपामा कमल थापाले पराजय भोगिसकेपछि, राजेन्द्र लिङ्गदेनसँग पराजय भोगेपछि उहाँले राजाले गरेर मेरो पद गएको हो भनेर उहाँ राजाको विरुद्धमा लागेर सूर्य चिन्ह लिएर एमालेको चिन्ह लिएर चाहिँ उहाँ चुनावमा होमिएका नि हुन् होइन।
राजा आउने सम्भावना सकियो भने मान्छे हो,
र कुनै त्यसै गरी अहिले भनौँ न राप्रपाका राजेन्द्र लिङ्गदेन भनौँ होइन, उहाँहरू त समय समय यही गणतान्त्रिक व्यवस्थामा चुनाव लडेर गएर विभिन्न स्थानीय तहदेखि जुन प्रतिनिधि सभामा छ त्यसमा गएर चुनाव लडेर सरकारमा गएर उप प्रधानमन्त्री ऊर्जा मन्त्री भएर तलब भत्ता लिएर अहिले पनि संसदको भूमिकामा उहाँहरू रहनुभएको छ, प्रतिपक्षको रहनुहुन्छ।
उप प्रधानमन्त्री भइसकेका मान्छे,
उहाँहरूको त त्यहाँ अहिले त बहुमत त छैन नि त हो। देशमा अब एउटा त्यहाँ कस्तो छ भन्दा यो व्यवस्थामा चाहिँ एउटा कुव्यवस्था हुँदाखेरि चाहिँ उहाँहरूले त्यो संसदमा चाहिँ उहाँहरूले एउटा प्रतिपक्षीको भूमिका चाहिँ निर्वाह चाहिँ गरिरहनु भएको छ।
राजावादीको बैठक छलेर संसदमा जानुभयो होइन?
तर त्यहाँ अब उहाँहरूको सधैँ हरेक कुराको अवमूल्यन हुन्छ, उहाँहरूले ल्याएको कुनै प्रस्ताव पारित हुँदैन भने उहाँहरू यो प्रतिनिधि सभामा होमिनु र यो व्यवस्थामा आएर चुनावी रणनीतिमा लाग्नुभन्दा सशक्त रूपमा चाहिँ सडक आन्दोलनबाट एउटा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुभयो भने सायद अहिले चाहिँ जनताहरूले चाहिँ उहाँहरूमाथि त्यो विश्वास गुमाउनु भएको हुन थियो होला क्या होइन। किनभने चैत 15बाट अस्ति जेठ 15 को परिप्रेक्ष्य हेरौँ र अस्तिसम्म यो सिफलसम्म आउँदाखेरिको आन्दोलनको परिप्रेक्ष्यमा हेरौँ, जनआन्दोलन 15, 16, 17 गर्दै आएर जब 18, 19 को अवस्थामा आयो, 18 गते र 19 को अवस्थामा आउँदाखेरि त्यो आन्दोलनको आत्मबल गिरिसकेको थियो क्या होइन, त्यो झरिसकेको थियो त्यो आत्मबल।
राजेन्द्र लिङ्गदेन चाहिँ संसद बैठकमा जानुभयो नि होइन?
र त्यही कारणले जनउपस्थिति पनि एकदम न्यून रूपमा चाहिँ त्यो घटिसकेको भएर चाहिँ त्यसो भएर त्यो आन्दोलन सकिएको चाहिँ छैन, तर आन्दोलनको आत्मबल चाहिँ घटेको भएर चाहिँ अब यो आन्दोलनको मोडालिटी चेन्ज गर्नुपर्ने छ र यसमा युवाहरूको एउटा प्रमुख भूमिका हुनुपर्छ।
राजावादी आन्दोलन सकिया हो?
किनभने राप्रपा एउटा होइन, राप्रपा एउटा राज संस्था राज
तपाईँ युवा युवा भनिरहनु भएको छ, मैले रोकेको छु तपाईँलाई, युवा युवा भनिरहनु भएको छ, दुर्गा प्रसाईलाई नेतृत्व दिएको हेर्नुहोस् त कुन कुनै घटना घट्यो, भोलि तपाईँहरू युवाहरूको जोस जाँगरले गर्दाखेरि राजावादी आन्दोलन फेरि अराजक हुने हो कि?
होइन, यस्तो जुन चैत 15 गतेको घटना छ त्यो दुर्गा प्रसाईले घटाएको कि नेपाल सरकारले घटाएको, एमाले र जुन अहिलेका गठबन्धनमा भएका दलहरूको अराजकताले घटाएको होइन, त्यो त स्पष्ट छ त। एउटा शान्तिपूर्ण विरोध सभामा सरकारले त आफैले शस्त्र दमन गरेर माथि घरको छतबाट अश्रु ग्यास प्रहार गर्ने, रबर बुलेट प्रहार गर्ने, एउटा निसहाय होइन निशस्त्र जनतालाई गोली हानेर सडकमै हत्या गर्ने खालको त्यस्तो खालको गतिविधि गरेपछि त्यो आन्दोलन त एउटा विध्वंसमा परिणत भएको हो नि त।
ठिकै छ, तपाईँले त्यो हिजोको बैठकतिर लिउँ,
त्यसैले त्यसको आरोपमा दुर्गा प्रसाईलाई जुन हिसाबले अहिले उहाँलाई मानव हत्याको आरोप लगाइयो या भनौँ युवाहरू अराजक भएर, राष्ट्रवादी युवाहरू चाहिँ अराजक भएर यो आन्दोलनलाई चाहिँ बिथाउने प्रयास भयो भन्ने खालको विभिन्न जुन यो टिका टिप्पणी छ नि त्यो सशर्त रूपमा गलत छ। किनभने त्यो भनेको यो आन्दोलनलाई असफल बनाउनलाई सरकार आफै अराजक शैलीमा उत्रेको हो। त्यसैले यसमा न दुर्गा प्रसाईको त्यसमा कुनै भूमिका रहेको छ, न राष्ट्रवादी युवाहरूको त्यसमा भूमिका रहेको छ।
ठिकै छ। अर्को यो राजावादी आन्दोलनमा आरोप के लाग्छ भने दुर्गा प्रसाईको पक्षमा कोही पनि बोलेनन् भन्ने आरोप लाग्छ।
होइन, यस्तो दुर्गा प्रसाईको पक्षमा अब कसैले अब त्यहाँ राजनीतिक एउटा भनौँ प्रतिशोध भनौँ न, हो मैले त्यो भन्दैछु त, अब कसैले राजनीतिक प्रतिशोधको रूपमा लिएर दुर्गा प्रसाईले गर्दा राप्रपा अथवा राप्रपा नेपालको अस्तित्व सकिन्छ भनेर उहाँले दुर्गा प्रसाईको रिहाईको बारेमा बोल्नु हुँदैन भने त्यो आफ्नो ठाउँमा छ।
हिजो धवल शमशेरको बारेमा बोल्ने, रविन्द्र मिश्रको बारेमा बोल्ने,
तर अरू विभिन्न मोर्चाहरू त्यसै हाम्रो राष्ट्रवादी नेवार सङ्गठनले पनि दुर्गा प्रसाईलाई जुन हिसाबले चाहिँ अहिले एउटा राजनीतिक मुद्दा लगाइएको छ, मानव हत्याको आरोप लगाएर बिना कारण जेलमा थुनिएको छ र उहाँले एउटा व्यवसाय सञ्चालन गर्नको लागि भनेर अर्बौँ लोनहरू लिनुभएछ, त्यो लोन तिर्ने अवधि पनि नसकिँदै उहाँलाई चाहिँ त्यो एउटा त्यो दोष दिएर उहाँलाई ब्याङ्किङ कसुर जस्तो विभिन्न मुद्दा लगाएर अहिले थुनामा राखिराख्दाखेरि अहिलेको यो प्रतिपक्षी दल भनौँ या जनआन्दोलन समिति जुन दलहरू छ, जनआन्दोलन समिति छ, त्यसले यस विषयमा कुनै पनि आफ्नो एउटा स्पष्ट धारणा राख्न नसक्नुले चाहिँ उहाँहरूले कतै दुर्गा प्रसाईलाई चाहिँ युज गरेको त होइन। उहाँहरू दुर्गा प्रसाईको किनभने अहिले जुन हिसाबले एउटा राष्ट्रवादी आन्दोलनमा दुर्गा प्रसाईको नामको उचाइ बढिरहेको थियो, त्यो उचाइलाई घटाउनको लागि पनि उहाँहरू चाहिँ त्यसमा मौन रहनु भएको त होइन भन्ने खालको चाहिँ त्यहाँ विभिन्न प्रश्न उठेको छ। र यही सन्दर्भमा खुद अब राप्रपाका माननीय डाक्टर धवल शमशेर राणा भयो, त्यसरी उहाँहरूका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रजी हुनुभयो, उहाँहरू पनि थुनामा रहँदा त राप्रपा आफैले पहल गरेर त निस्केको होइन नि त।
रविन्द्र मिश्र,
उहाँहरूको त त्यहाँ परिवारले नै पहल गरेर बन्दी प्रत्यक्षीकरणको रिट हालेर परिवारले नै उहाँहरूलाई रिहा गर्नुभएको थियो नि त। त्यसरी आफ्नै दलबाट पनि घात भएको र आफ्नै दलले त्यहाँ कुनै सपोर्ट नगरेको भएर चाहिँ अहिले उहाँहरू कतै यो आन्दोलन समितिले हामीले कुनै समर्थनै गरेन, हामीलाई मात्र प्रयोग गर्यो र अहिले हामीले गरेको मिहिनेतको फल चाहिँ अरू कसैले खाइरहेको छ भन्ने खालको त्यो एउटा आशयले पनि अहिले उहाँहरू चाहिँ सहभागी नहुनुभएको हो कि आफ्नै तयारीमा लाग्नुभएको हो कि भन्ने एउटा त्यो कुरा रहेको छ।
तपाईँहरू कतै यो राप्रपाको विरोधी त भएको होइन नि, राजावादीहरू राप्रपाको विरोध गरे त होइन, राजेन्द्र लिङ्गदेनको हाइप देखेर अब यो आन्दोलनको सबै क्रेडिट चाहिँ राजेन्द्र लिङ्गदेनले लिने भयो भने तपाईँ डराएको त होइन नि?
होइन, हामी राजेन्द्र लिङ्गदेनसँग डराउँदैनौँ, किनभने राजेन्द्र लिङ्गदेन पनि एउटा साधारण मान्छे हो। जुन राजेन्द्र लिङ्गदेनको अस्तित्व छ त्यति नै हामीहरूको राष्ट्रवादी नेवाः सङ्गठनको पनि त्यही अस्तित्व छ र अरू 40वटा मोर्चाको पनि त्यही अस्तित्व छ। त्यसैले हामीहरू सबै भनेको यो जनआन्दोलन जति मोर्चाहरू छन्, दल अभियानहरू, सङ्घ संस्थाहरू छन्, हामीहरू सबै भनेको यस दलको सहसंयोजकहरू हो। त्यसरी उहाँहरूको पनि त्यति नै क्षेत्र अधिकार छ, त्यति नै संयोजनको अधिकार छ जति उहाँहरूको छ।
तर तपाईँहरू बैठकमा लडिरहनु भएको छ, भिडिरहनु भएको छ, तर बैठकमा राजावादीको बैठकमा तपाईँहरू भिडिरहनु भएको छ, लडिरहनु भएको छ, यसरी राजा आउँछन्?
हो, मैले भने पद्धतिको कुरा, पद्धति कहाँनिर गलत भयो भन्दाखेरि मैले भनेको छु जनआन्दोलन भनेको जनताको आन्दोलन हो। भनेको यहाँ विभिन्न पहिचानवादी समूहहरू, विभिन्न वर्गबाट आएका जनताहरूले त्यहाँ विभिन्न एउटा नेतृत्व, युवा नेतृत्व लिएर चाहिँ त्यहाँ आन्दोलनलाई अगाडि बढाउन खोजिरहँदाखेरि यो आन्दोलन केवल तीनजना व्यक्तिको पकडमा गएर बस्यो, नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन र कमल थापा। त्यो बाहेक अरू कुनै पनि खालको व्यक्तिको चाहिँ पक्षमा चाहिँ यो आन्दोलन अगाडि बढ्न नसक्दाखेरि र जहिले पनि घोषणा सभादेखि लिएर अहिलेको आन्दोलनको परिप्रेक्ष्यमा नि हरेक दिन उहाँहरूकै मात्र भाषण सुन्दा सुन्दा तर आन्दोलनले एउटा मूर्त रूप लिन नसक्ने, सरकारले निषेधित क्षेत्र घोषणा गर्दा त्यो निषेधित क्षेत्रलाई तोड्न नसक्ने, सरकारले गरेको भ्रष्टाचारका विषयमा कुरा उठाउन नसक्ने, केवल राज संस्था जिन्दाबाद भन्ने, धर्म के अरे हिन्दू धर्म जिन्दाबाद भनेर नेपाली धर्म हिन्दू धर्म राष्ट्र घोषणा गर्नुपर्छ मात्र एजेन्डा राख्ने, तर भ्रष्टाचारको कुरा नल्याउने, अराजकताको कुरा नल्याउने, निरङ्कुशताको कुरा नल्याउने, जनपक्षीय विषयमा कुरा उठाउन नसक्दाखेरि उहाँहरूको विरुद्धमा चाहिँ जनताहरू आज अराजक भएर नै आएको हो।
कमल थापाको योगदान छैन होइन, कमल थापाजीको नै सुन्नु, कमल थापाको योगदान देख्नु भएन तपाईँले? कमल थापाको योगदान देख्नु भएन? यो उमेरमा पूर्व प्रधानमन्त्री भइसके, पूर्व गृहमन्त्री भइसकेका मान्छे घिसारिनु परेको छ सडकमा।
होइन, यो त यस्तो होइन, यस्तो हो।
कमल थापाको योगदान छैन राजावादी आन्दोलनमा?
यसमा त अब कमल थापाले के कति योगदान गर्नुभयो भनेर त सबैले पहिला नै मूल्याङ्कन गर्नुपर्छ। मैले भनिहालेँ नि, यहाँ बाघको छाला ओढेर स्यालको रजाइ गर्नेहरू पनि धेरै छन् क्या, होइन? र कमल थापाले जब आफू राप्रपाको अध्यक्षको पदमा चाहिँ पराजित हुनुभयो तब उहाँले त श्रीबाज महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको विरुद्धमा त बोल्नलाई त एक सेकेन्ड पनि पछि लागेन, होइन? उहाँ त त्यस बेला त डराउनु भयो नि त, होइन? राजाको विरुद्धमा त उहाँ त गएर बोल्नुभएको हो नि त, वक्तव्य दिनुभएको हो नि त। कुनै समयमा त नवराज सुवेदीले पनि बोलेको हो, राप्रपाको ज्ञानेन्द्र शाहीले पनि बोलेको हो। त्यसै गरी राप्रपाका पशुपति शमशेर राणाहरूलाई त महाकाली सन्धिमा चाहिँ दोषी भनेर चाहिँ उहाँहरूलाई पनि अहिले जनताले त्यति रचाउँदैनन्, होइन? राष्ट्रवादी खेमामै पनि उहाँहरूको अहिले त्यहाँ आलोचना हुन्छ। तर हामीले त्यो विगतको कुरा ठिकै छ, तर यदि उहाँहरू सचेत रहनुहुन्छ भने यो जनआन्दोलनलाई वास्तविक रूपमा जनताको आन्दोलन गर्ने हो भने जनताको नेतृत्वबाट एउटा नयाँ मोर्चा क्रिएट गरेर यो आन्दोलनको नेतृत्व दिउँ। र राजनीतिक दलहरू जति छन् है, जति पनि राजनीतिक दलहरू छन्, त्यो राजनीतिक दलहरूले चाहिँ त्यो नेतृत्वलाई चाहिँ समर्थन गर्ने हिसाबले पछाडि बसेर यसको राजनीतिक संरक्षण गरौँ, न्यायिक संरक्षण गरौँ भनेर हामीले त्यो माग गरेका हौँ। दलहरू नै अगाडि बढेर जाने भने दलले ल्याएको व्यवस्थाले कहिले काम गर्दैन, किन 47 सालमा ल्याएको बहुदल व्यवस्थाले ल्याएर अहिले देश कुन सङ्घारमा पुगिसकेको छ, देश कसरी विदेशी तन्त्रको एउटा गुलामीमा गइसकेको छ, दासत्वमा गइसकेको छ, त्यो हामी सबैले देखिसकेका छौँ।
ठिकै छ, अब हामी अन्त्यतिर छौँ। अभिषेकज्यू, तपाईँ युवा हुनुहुन्छ होइन, राजावादी हुनुहुन्छ, अब कसरी तपाईँहरूको आन्दोलन अगाडि बढ्छ भन्नुहोस् त?
हजुर, होइन, मैले भनिहालेँ नि, एउटा त म राजावादी भनेर रुचाउँदिनँ है, मैले भनिहालेँ हामी कुनै एउटा रजौटा या भनौँ एउटा कुनै मान पदवीको पछाडि लागेको होइनौँ, हामी राष्ट्रवादी हो।
ठिकै छ, आन्दोलन कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन?
अबको आन्दोलनको मोडालिटी भनेको मैले भनिहालेँ, जुन हामीहरूको अग्रज हुनुहुन्छ, अग्रजहरूबाट आएको त्यो अनुभव, त्यो अनुभवको सम्मिश्रण हामीले लिने हो, अनुभवबाट हामीले सिक्ने हो र युवा ऊर्जा र जुन युवा शक्ति छ त्यसलाई यसमा समायोजित गरेर युवा र पुर्खा दुईजनाको नै यो अनुभव र ऊर्जाको समायोजन गरेर चाहिँ एउटा नयाँ रणनीति लिएर हामीहरू अगाडि बढ्नुपर्छ। र यसमा एउटा विवेचना हामी के गर्न चाहन्छौँ भन्दा यसमा रचनात्मकता पनि चाहिएको छ, सृजनशीलता पनि चाहिएको छ। भनेपछि अबको आन्दोलन केवल सडकमा मात्र केन्द्रित हुने होइन कि अबको आन्दोलन भनेको चाहिँ हामीहरूले न्यायालयमा पनि केन्द्रित गर्नुपर्ने हुन्छ भने प्रतिनिधि सभामा नि हामीहरूको आवाज राप्रपा जुन अहिले एउटा प्रमुख प्रतिपक्षी दल भएर रहेको छ या भनौँ राष्ट्रपा आफै पनि जुन गणतान्त्रिक पद्धतिमा चाहिँ एउटा प्रतिपक्ष रहेको छ, उहाँहरूले चाहिँ जनताको विषयमा कुरा उठान गर्न सक्नु पर्यो।
होइन, राजावादीमाथि आरोप लाग्छ कि काठमाडौँ छोडेर,
जनताले उठाएको कुराहरूमा चाहिँ यदि उहाँहरूले उठाएर त्यो विषय उठान गर्न सक्नुभयो भने सदन र सडक दुईटामा एउटा विद्रोहको आवाज उठ्नेछ र यसले यो गणतान्त्रिक व्यवस्थालाई कि त सुध्रिने अवसर दिन्छ, होइन भने यो गणतान्त्रिक व्यवस्थालाई परास्त हुने अवसरमा लान दिन्छ।
राजावादीमाथि के आरोप लाग्छ भने अब राजावादीहरू काठमाडौँ छाडेर जिल्ला जिल्ला जान थाले, भागे काठमाडौँबाट भन्दैछन्।
यस्तो जिल्ला जिल्ला भाग्दैमा होइन, जिल्ला जिल्ला जाँदैमा भाग्यो भने हुँदैन, किनभने कतिपय साथीहरू आफ्नो घरबार छोडेर विभिन्न जिल्लाबाट काठमाडौँ आएका छन् र या मेन भनेको हरेक आन्दोलनमा आर्थिक पक्ष सबैभन्दा महत्त्वपूर्ण रहन्छ, किनभने कोही पनि मान्छे बिना अर्थमा यहाँ आएर अब घाँस बाँस कपासको नै कुनै एउटा सुनिश्चितता भएन भने उहाँहरूलाई यहाँ कसले खुवाउने, कसले बसाउने, होइन, भोलि उहाँहरू बिरामी पऱ्यो भने कसले उपचार गर्ने, यो विषयमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। त्यसैले यदि उहाँहरू आफ्नो घर फर्केर आफ्नो गाउँघरमा एउटा राष्ट्रवादी आन्दोलनको नेतृत्व गरेर ठाउँ ठाउँमा चाहिँ जनजागरण जगाउन सक्नुहुन्छ भने त्यसमा नि कुनै दुई मत छैन क्या, त्यसमा कुनै दुखे छैन, किनभने उहाँहरूले आफ्नो ठाउँमा भएका भ्रष्टाचार, अनियमितता, अत्याचारको विरुद्धमा त्यहाँ आवाज उठाएर यो व्यवस्था कहाँ चुक्यो त, जनपक्षीय किन भएन यो अहिलेको व्यवस्था भनेर चाहिँ त्यो कुरा उठान गरेर बिस्तारै फेरि यो आन्दोलनलाई गाउँघरबाट लगेर विभिन्न जिल्लामा लगेर त्यही जिल्लाहरूबाट फेरि बिस्तारै जनमासलाई एक ठाउँमा एकीकृत गरेर लिएर आएर फेरि काठमाडौँमा केन्द्रित गरेर यो व्यवस्थालाई परिवर्तन गर्ने आन्दोलनमा फेरि सक्रिय रूपमा चाहिँ अगाडि आउनु नै हुनेछ।
समय र समाजको लागि धन्यवाद।
हस्, धन्यवाद।
कति मिनटमा?